प्रस्तुत छ नाटक छापिएकाे समाचार। लेखक नगेन्द्र राज रेग्मी।
हेलो, हो, को बोल्नुभएको? ए ठेकेदार साहब, म हो पिए। ए तपाईँको फाइल सदर भइसक्यो, उहाँ अहिले मिटिङमा जानुभएको छ। होइन, स्टाफ मिटिङ। ए घरमै? हुन्छ, म भनिदिन्छु। हस्, नमस्कार।
होइन, मैले यत्रो भनिसक्दा पनि तपाईँहरू मौन किन हुनुहुन्छ? आखिर यो समाचार कहाँबाट छापियो? अफिसको गोपनीयता कसले भङ्ग गर्यो ल भन्नुहोस्?
जुन कुरा प्रकाशित भयो त्यसले हामी सबै कर्मचारीको छवि र मर्यादामा पनि नराम्रो असर पार्यो।
त्यसैले त भन्दैछु कि यो समाचार प्रेसलाई उपलब्ध गराउने कर्मचारी कुन हो त्यो पत्ता लगाउनु परेको छ आज। यही कारणले नै यो स्टाफ मिटिङ मैले राख्नु परेको हो।
जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने कस्ता कस्ता साथीहरू हुन्छन् हँ?
त्यही त सर, म त भन्छु यदि त्यो व्यक्ति पत्ता लाग्यो भने त्यसको त
जागिरै उडाइदिनुपर्छ।
हो हो, ठिक भन्नुभयो। त्यही त अब तपाईँहरू सबै मिलेर त्यो व्यक्तिको खोजी गर्नु पर्यो।
सर, मलाई त यही हामी भित्रकै साथीहरूमा शङ्का लाग्छ।
हो सर, मलाई पनि शङ्कै लागेको छ।
ल, अब तपाईँहरू सबैजना यही भन्नुहुन्छ, कतै पत्ता लगाउनु भयो कि क्या हो?
सरले भन्नुभएको कुरा पनि ठिक हो। अफिसको गोपनीयता राख्नै पर्ने थियो, सो हुन सकेन। तर प्रकाशित भएको समाचार हेर्दा कसले प्रेसलाई दियो भन्नुभन्दा पनि छापिएको समाचारमा वास्तविकता छ कि छैन पहिले त हामीले त्यसको पो छानबिन गर्नु पर्ला कि सर?
होइन रमेशजी, होइन। मूल सवाल त कर्मचारी नियमावली र निसेनी अनुसार राष्ट्र सेवकले के कस्तो कर्तव्य र अनुशासनको पालना गर्नुपर्छ भन्नेतर्फ म तपाईँहरूको ध्यान आकर्षण गराउँछु। के त्यस्तो गैर जिम्मेवारी कार्य गर्नुहुन्थ्यो?
सर, छापिएको समाचार हामी सबैले देख्यौँ, हेऱ्यौँ। त्यो हेर्दा मलाई चाहिँ उक्त समाचार अफिसका कर्मचारीबाट नगई स्वयं संवाददाता वा अन्य जनसाधारण जो कामका लागि कार्यालयमा आउँथे नि सर, उनीहरूबाट पनि प्रेसमा समाचार गएको हुनसक्छ। हामी किन यसरी कर्मचारीतर्फ बढी शङ्का उपशङ्काको दृष्टिले हेरिरहेछौँ सर?
रमेशजी, तपाईँ किन दोष अन्यत्र थोपरेर आफू उम्किन खोज्दै हुनुहुन्छ?
मतलब साफ देख्दैछु म। तपाईँकै शाखा मातहतको यो समाचार हो र शाखा इन्चार्ज स्वयं तपाईँ हुनुहुन्छ भने यो तपाईँ बाहेक अरूलाई खासै जानकारीको विषय पनि होइन। तसर्थ तपाईँको संलग्नता छैन भनेर कसरी भन्ने?
हो, त्यही त भने नि, मलाई पनि त्यस्तै लाग्छ।
ओ, तपाईँहरू मलाई त्यतिसम्म नीच सम्झनुहुन्छ?
यदि भएको त्यही हो भने तपाईँलाई निज नसम्झेर के महान सम्झने?
तपाईँले सम्झँदैमा न त म महान नै हुन्छु न त नीच नै। तर यस केसलाई लिएर भन्नुहुन्छ भने तपाईँले मलाई महान नै सम्झनुहोस्, किनकि राष्ट्र सेवकको काम कर्तव्यप्रति म अनभिज्ञ छैन, सचेत छु, सचेत, बुझ्नुभयो?
रमेशजी, साफ साफ भन्नुहोस्, के यसमा तपाईँको संलग्नता छ?
संलग्नता नभनौँ सर, जवाफदेही चाहिँ मेरो यस अर्थमा छ कि प्रकाशित समाचार मेरै योजना फाँट अन्तर्गतको काम हो र यसमा भलै भ्रष्टाचार नभएको होस्, तर वास्तविकता के हो सम्पूर्ण जनसाधारणहरू पनि अत्यन्तै व्यग्रताका साथ चासो देखाइरहेका छन्।
रमेशजी, तपाईँ किन कुरा चपाइरहनु भएको छ?
घटनामा तपाईँको संलग्नताको कुरा गर्दैछु म रमेशजी। साफ साफ भन्नुहोस्, संलग्नता छ अथवा छैन?
संलग्नताकै कुरा गर्नुभएको हो भने सर, मेरो यसमा कुनै संलग्नता छैन, तर
के तर?
समाचारमा असत्यता छैन र यो कुरो ढिलो चाँडो होस् आउँथ्यो, निश्चय नै आउँथ्यो।
मिस्टर रमेश, तिम्रो समाचारप्रतिको सदाशयताले तिमीप्रति सन्देह झनै बढाइरहेछ।
म प्रतिको सन्देह तिमीहरूलाई कहिले पो थिएन र? तिमीहरूको गैर कानुनी क्रियाकलापमा मैले कहिले हिस्सा लिएन।
मेरो दोष यही होइन र?
विषयभन्दा बाहिर जाने प्रयास नगर्नुहोस् रमेशजी।
ठिक छ बाबा, ठिक छ। सुनियोजित तरिकाले मलाई अपराधी घोषित गराएर तपाईँहरूले मलाई कटघरामा उभ्याउने प्रयास गर्न लाग्नु भएको रहेछ, होइन?
हो, हामीले चाहेकै यही हो, निर्धक्कसँग भन्नुहोस्।
सर, मैले यो योजनाको बारेमा बारम्बार सरलाई अवगत गराइआएको हुँ। लक्ष्य अनुसारको प्रगति ठ्याम्मै देखिँदैन। फेरि कार्य अवधि पुरा भइसक्यो, कार्य भएको केही छैन सर। स्थानीय जनता आएर तोकिएको स्थानको काम कहिलेदेखि सुरु हुन्छ, छिटो गर्नु पर्यो भनेर दबाब दिइरहेका छन्। तर विडम्बना यस्तो छ कि सर, कार्य अन्तिम चरणमा पुगिसकेको कागजातहरू मिलाएर इन्जिनियर पोखरेल साहेबसहित लेखा र स्टोरको मिलीभगतमा सम्पूर्ण रकम झिकिसकेको छ, होइन त सर?
भन्नुहोस्, पहिला आफ्ना कुरा सक्नुहोस्।
सर, अब यतिको समय बितिसक्दा पनि कार्य अगाडि नबढेको हुँदा जनताहरू सशङ्कित हुनु त स्वाभाविकै हो नि सर। त्यसैले उनीहरू यहाँ बुझ्न आउन थाले।
ए, उसो भए यी सम्पूर्ण कुराहरू ओकल्नुभयो होइन त तपाईँले?
मिस्टर रमेशजी, बरु हिस्सा माग्नु भएको भए हुन्थ्यो नि, मलाई यति चाहियो भनेर।
अदब र शिष्टताको साथ व्यवहार गर्नुहोस् इन्जिनियर साहब। कार्यालय हो, मर्यादा राख्नुहोस्। अशिष्टता प्रदर्शन गर्ने र युवा जोस देखाउने हो भने त्यो हामीलाई पनि आउँछ। तपाईँले भने जस्तो हिस्सा र ब्ल्याकमेलको पर्दाफास गर्नु थियो भने योभन्दा अन्य ठुला ठुला निर्माण कार्यको अनियमितता र कागजातको बारेमा के म अनभिज्ञ छु र?
अतीततिर नजानुहोस् रमेशजी, वर्तमानमै आउने कष्ट गर्नुहोस्।
निश्चय नै म अतीतर्फ जान्न, किनकि त्यहाँ त योभन्दा पनि अझ भयावह आर्थिक डामाडोल छ। तर यस घटनाको बारेमा बुझ्न आउने स्थानीय जनतालाई हामीले के भनेर जवाफ दिने भन्नुहोस् त? थनविक्रम सर योजना शाखाको इन्चार्जको हैसियतले म कहाँ पठाइदिने, अनि इन्जिनियर पोखरेल साहब चाहिँ कुनै बहाना बनाएर पन्छिने। त्यसपछि म पनि चुप रहने त गर्नु भएन नि। झन् अहिले त देशमा प्रजातन्त्र आएको छ, जनतालाई अँध्यारोमा राख्ने दिन पनि त गए। जुन कुरामा पनि पारदर्शिता हुनुपर्छ र जनतालाई सुशिक्षित गराउनुपर्छ भन्ने कुरो हाम्रा हाकिम साहबले पनि बारम्बार प्रकट गरिरहनुहुन्थ्यो र यो राष्ट्रसेवकको कार्य पनि हो। तसर्थ यसमा अनियमितता निश्चय नै भएको छ अथवा भएको छैन भन्ने सप्रमाण हामीले खण्डन छाप्न सक्नुपर्छ। जहाँसम्म कोबाट प्रेसलाई त्यो गयो भन्ने सवाल छ, त्यो मलाई पनि थाहा छैन। बुझ्न आउने जनसाधारणलाई पनि यो स्थितिबोध मैले नै गराएको हुँ, तर प्रेस वा पत्रिकालाई मैले जानाजान यो कुरो बताएको छैन। यसर्थ म बेकसुर छु।
कुरा स्पष्ट भयो भनेपछि उहाँ मार्फत नै समाचार गयो।
तपाईँ जस्तो जिम्मेवार कुर्सीमा बसेर कार्यालयको गोपनीयता भङ्ग गर्न मिल्थ्यो? हँ?
यथार्थ बोल्नु अपराध हो भने मेरो भन्नु केही पनि छैन।
रमेशजी, तपाईँले निकृष्ट कार्य गर्नुभयो।
सर, जानकारी माग्न आउने व्यक्तिलाई मैले हजुरकैमा त सुरुमा पठाउने गर्थेँ। उनीहरूलाई कार्यालय प्रमुखको नाताले पनि हजुरले किन बुझाउन सक्नु भएन अथवा ढाँट्न सक्नु भएन र मतर्फ पठाउनु भयो? एक निश्चल र स्वाभिमान कर्मचारी कहिले पनि एउटा गलत कार्यलाई ढाँटेर अर्को गलत कार्य गर्दैन सर।
ए, अब दोष मतिर थोपर्दै हुनुहुन्छ होइन त?
दोष त मतिरै आएको छ नि सर, म किन हजुरतिर थोपर्न सक्छु र? अब म त के भन्छु भने सर, यो केस साम्य पार्न कि त सप्रमाण समाचारको खण्डन गरौँ सक्छौँ भने, अथवा यदि त्यो पनि सकिन्न भने यस योजनाको छानबिन गरेर दोषी उप कारवाही गरौँ। यसैमा हामी सबैको भलाइ, कार्यालयको निष्पक्षता र खराब प्रवृत्तिलाई निरुत्साहित समेत गर्न सकिन्छ सर।
तपाईँको आशय हामीलाई कारवाही गर्ने?
के हाम्रो छानबिन गर्ने?
आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने?
म त छक्क पर्दैछु, हामीहरू किन डराइरहेका छौँ? जसले यस कार्यमा यत्रो अनियमित गरेर हामी सम्पूर्ण कर्मचारी र यत्रो अफिसको प्रतिष्ठामा आँच पुर्याई राष्ट्रको त्यत्रो सम्पत्ति भ्रष्टाचार गरेको छ, त्यसलाई कारवाही गराउन हामी किन पछि पर्ने? कि हाम्रो पनि संलग्नता छ? नत्र यो कार्य गर्न के को ढिलाइ, के को अप्ठ्यारो भन्नुहोस् त?
रमेशजी, त्यो पछिको कुरा हो, बुझ्नुभयो? बढी जान्ने नहुनुहोस्। पहिला त जानकारी उपलब्ध गराएर गोपनीयता भङ्ग गर्ने तपाईँ उप नै कारबाही सुरु हुन्छ, बुझ्नुभयो?
हो सर, चुप बस्नुहुन्न।
ठिक छ बाबा, चुप बस्नुहुन्न त म पनि भन्दैछु, कारवाही हुनैपर्छ।
कारवाही पहिला त तपाईँमाथि नै हुनुपर्छ।
सामान नै नआई स्टोर इन्ट्री गर्ने तिमी, कागजातहरू नमिलाई चेक काट्ने गोविन्दजी, कार्य प्रगति नै नभई प्रगति विवरण देखाउने पोखरेलजी र यस्तो चेक काट्ने हाकिम साहेबहरू चाहिँ निरपराध र यथार्थ बोल्ने एउटा रमेश। को बढी अपराधी हो त्यो त समयले देखाउला साथी हो। हुन त एक्लो बृहस्पति झुटो हुन्छ भन्छन्, तर ढिलो चाँडोको मात्र कुरा हो, सत्यको विजय निश्चय नै हुन्छ।
बढी आदर्श नछाँट रमेश।
आफ्नो दोष अन्यत्र पोख्दैछन्, त्यति नगरे के त?
रमेश, बोल्दा मुख सम्हालेर बोल, सबैलाई दोषी नदेख, बुझ्यौ?
सायद दोषी त मै पनि होला सर, किनकि यी सब कुराहरू देखि देखि पनि म यत्रा वर्षहरू यिनै सबै अनियमितताहरूलाई सहँदै, मुख रहँदै, फाइल गर्दै, टिप्पणी उठाउँदै जागिर खाने असफल प्रयासरत रहेँ सर। त्यसैले सबभन्दा बढी दोषी त सायद मै होला।
रमेशजी, यो सबै हामीहरू बीचको समन्वयको अभावबाट भएको हो। हामीले आपसी ईर्ष्या र कटुता त्यागेर सद्भावना र विश्वासबाट असल कार्य गर्न सक्छौँ। अब यस केसलाई कसरी मिलाउने हो त्यतापट्टि हामी सबै लाग्नु पर्यो। एकअर्कामा दोषारोपण मात्र गर्नु भएन, नत्र मन्त्रालयले हामी सबैलाई अप्ठ्यारोमा पार्न सक्छ। सबैले घर परिवार चलाउनै पर्छ। यसो अलिअलि कहीँ कतैबाट केही हुन्छ भने सबै मिलिजुली गरौँ, तर हामी फुटे झन् बिग्रन्छ।
हो, सरले भन्नुभएको कुरा ठिक हो, छिटो यसलाई समाधान गर्नु पर्यो।
ए, अब मलाई पनि सरले यसमा कमिसन दिएर सहभागी गराउन खोज्दै हुनुहुन्छ होइन?
उल्टो मात्र नखेद्नुहोस् न रमेशजी।
रमेशजी, सहनशीलता जस्तो राम्रो कुरा अरू केही हुन सक्दैन। आपसी झगडा नगरौँ रमेशजी।
झगडाको कुरा नै होइन नि सर, यहाँ त ठुलो लान्छना ममाथि लगाएकोले मात्र यति भनेको हुँ। यस्ता गलत र मनपरी तन्त्र भन्ने कार्यालयमा हुनु भएन। मैले त यति मात्र भन्न खोजेको हुँ सर।
यसबारेमा फेरि छलफल गरौँला। ल, अहिले यो स्टाफ मिटिङ यहीँ रोकौँ, सबैजना आफ्नो आफ्नो काममा जानुहोस्।
हस् त सर।
हस् सर, हस् सर।
ए भाइ, साप्ताहिक समाचारको कार्यालय यही हो?
हो, यहाँले कसलाई खोज्नु भएको?
सम्पादकज्यू कहाँ हुनुहुन्छ?
उहाँ माथि आफ्नै सिटमा हुनुहुन्छ, उहीँ जानुहोस्।
होइन नि।
मैले सम्पादकज्यूलाई खोजेको।
हजुर, मै हुँ सम्पादक।
नमस्कार,
नमस्कार। यहाँलाई त मैले चिनिनँ नि। केही सेवा गर्नु थियो कि?
मेरो नाम धनविक्रम हो।
केही काम थियो कि?
खासै त केही होइन, यहाँको पत्रिकाले गत अङ्कमा एउटा हाम्रो अफिसको भ्रष्टाचार सम्बन्धी समाचार प्रकाशित गरेको रहेछ।
ए अँ, बुझेँ बुझेँ, बसौँ न।
हुन्छ।
के यहाँहरूले यसबारेमा थप प्रमाणहरू पनि ल्याएर हामीलाई सहयोग पुर्याइदिन आउनुभएको हो कि?
होइन होइन, यो के भन्दै हुनुहुन्छ यहाँ? त्यो समाचार आफैमा झुटो थियो। हेर्नुहोस्, हामी कर्मचारी र कार्यालयलाई बदनाम गराउने नियोजित उद्देश्यले प्रेरित त्यो समाचारको खण्डन गरिदिनु पर्यो भनेर म आएको।
ए, त्यसको लागि पो? ठिक छ, तर त्यसको आधार के छ यहाँहरूसँग?
अब हुँदै नभएको समाचारको पनि के आधार चाहियो र सम्पादकज्यू? बरु त्यो समाचार कसले यहाँलाई उपलब्ध गराइदियो त्यो पनि हामीलाई बताइदिनु भए हुन्थ्यो।
ओहो, यहाँहरू त बडो अनौठो कुरा गर्नुहुँदो रहेछ। हेर्नुहोस् हेर्नुहोस् हाकिम साहब, सर्वप्रथम त खण्डन गर्नलाई आधार नै चाहिन्छ। तसर्थ प्रमाणहरू ल्याउनुहोस्, अनि मात्र म खण्डन छाप्छु। दोस्रो कुरा, जुन यहाँले आग्रह गर्नुभयो समाचार स्रोत बताइदिने बारे, त्यो हाम्रो पत्रकारिताको धर्मभित्र पर्दैन। गोपनीयता हामीले पनि राख्नुपर्छ। यदि सबै समाचार पत्रले संवाददाताको नाम र समाचार प्राप्तिको स्रोत उल्लेख गर्ने हो भने हामीले कसरी समाचार प्राप्त गर्ने अथवा कसरी पत्रिका चलाउने?
सर, यो प्रुफ फाइनल गरिदिनु पर्यो।
ठिक छ, राख्नुहोस्, एकछिनपछि लिन आउनुहोला। सुन्नुहोस् त, त्यो अन्तिम पृष्ठको त्यो विज्ञापनको पेस्टिङ भयो कि भएन?
भइसक्यो सर।
ल ठिक छ, तपाईँ जानुहोस्।
भन्नुहोस्।
होइन सम्पादकज्यू, यसरी आधारै बेगरको समाचार छापेर हामीलाई ब्ल्याकमेल गर्न त मिलेन नि सम्पादकज्यू।
हेर्नुहोस्, हामीले पर्याप्त आधार र प्रमाण प्राप्त गरेपछि मात्र सो समाचार छापेका हौँ। आवश्यक परेको खण्डमा हामी सप्रमाण त्यो समाचारको पुष्टि गर्न सक्छौँ, बुझ्नुभयो? तसर्थ ब्ल्याकमेल म होइन, तपाईँ गरिरहनु भएको छ।
ओहो सम्पादकज्यू, कति छिटो रिसाउनु भएको। नरिसाउनुहोस् न, यसो रमाइलो पो गरेको त मैले त।
किन रिसाउने? म रिसाएको छैन, तर तपाईँहरूको प्रश्नको आशय अलि अन्यथा हुन लागे झैँ मलाई लागेकोले पो।
सम्पादकज्यू, अहिले त प्रजातन्त्र आयो भन्छन्, अलिकति कहीँ कतै केही खिस्रिक्क भयो कि त समाचार छपाएर ठुलो हङ्गामा मचाउँछन्। अब सबैलाई चित्त बुझाउन सकिँदैन, के गर्ने? एउटा कुरा त अझ गर्न बाँकी थियो यहाँलाई।
मसँग भन्नुहोस् न, के हो?
नरिसाउनु होला सम्पादकज्यू, बरु अलिअलि मै पनि यसो विचार गर्छु तपाईँलाई। त्यस समाचारको सत्यता नभएकोमा हामी क्षमा याचना गर्छौँ भनेर यहाँले खण्डन नभनिकन बरु भुल सुधार्ने भनेर छापिदिनु पर्यो।
ए, अब खण्डन होइन, भुल सुधार छाप्नु पर्यो। टेक्निकहरू त तपाईँलाई खुबै आउँदो रहेछ। सायद विभिन्न पत्र पत्रिकालाई योभन्दा पनि यस्तै क्रियाकलापमा उक्साउँदै आउनुभएको पनि होला।
होइन होइन, गलत सोच्नु भएन नि सम्पादकज्यू।
कसरी गलत नसोचौँ, उल्टै हामीले नै हाम्रो समाचार असत्य भएकोमा क्षमा माग्ने। कस्तो गजबको कुरा गर्नुहुँदो रहेछ तपाईँ त। आफू उम्कने कति राम्रो योजना लिएर आउनुभएको रहेछ। त्यसमाथि निकृष्ट पत्रकारले गर्ने काम पनि यहाँलाई नै थाहा रहेछ। बडो बहुमुखी हुनुहुँदो रहेछ तपाईँ त।
होइन होइन सम्पादकज्यू, सोच्नुहोस्, गहिरिएर सोच्नुहोस्।
तपाईँहरूको कालो करतुतको भागीदार मेरो पत्रिका हुन सक्दैन। फेरि लालच, तपाईँहरू जस्ता पतित र भ्रष्टाचारी हाकिमहरू जबसम्म यो देशको कार्यालयका कुर्सी ओगटिरहनेछन् तबसम्म हाम्रो देशको प्रशासन यन्त्र लुलो लङ्गडो र फितलो भइरहनेछ, बुझ्नुभयो? देश पतनतर्फ धकेलिनेछ। तपाईँ मेरो सामुन्नेबाट झट्टै जानुस्, जानुस् यहाँबाट।
सम्झनुहोस् सम्पादकज्यू, ठन्डा दिमागले सोच्नुहोस्। आदर्श पालेर केही हुनेवाला छैन। यहाँले पनि जान छोरछोरी पाल्न पर्छ र कागजको पैसा उठाउनु पर्छ।
तपाईँहरू जस्ता नीच र भ्रष्ट व्यक्तिहरूले नै वास्तवमा हाम्रो देशको स्वच्छ पत्रकारिता क्षेत्रलाई प्रभावमा पारी कलङ्कित पार्ने काम गरिरहनु भएको छ। पत्रकारिता पेसा जे पाए त्यही लेख्ने पेसा होइन, बुझ्नुभयो? अब तपाईँ यहाँ एकछिन पनि म तपाईँको अनुहार हेर्न सक्दिनँ। निस्कनुहोस्, निस्किहाल्नुहोस् यहाँबाट। म घुसियाको अनुहार हेर्न चाहन्न।
ठिक छ सम्पादकज्यू, ठिक छ। तपाईँको मात्रै पत्रिका छैन, अन्य पत्रिकाबाट पनि म खण्डन छपाउन सक्छु, बुझ्नुभयो?
सबै पत्रकारहरूलाई किन्छु भन्ने नसोच्नुहोस् मिस्टर धनविक्रमजी। सबै कलमजीवीहरू बिक्री हुँदैनन्। लाग्छ तपाईँको भ्रष्टाचारले अवश्य सीमा नआएको छ र त तपाईँ आतुर र विक्षिप्त हुनुहुन्छ, धेरै हडबडाइरहनु भएको छ।
केही छैन सम्पादक, केही छैन।
अब तिम्रो कार्यालय र तिमीहरूका क्रियाकलापप्रति म र हाम्रा संवाददाताहरू अझ कडाइका साथ नजर राख्नेछन्, अवश्य राख्नेछन्। म यस्ता अनियमित क्रियाकलापलाई रोक्न प्रयत्नशील रहनेछु।
यी हाकिमहरू जहिले पनि यस्तै हुन्। काम अराउन पाएपछि एकछिन चुप बस्दैन। यसो गर झन्के, उसो गर झन्के, यहाँ जा झन्के, उहाँ जा झन्के।
होइन, एक्लै के बोलिरहनु भएको हो झङ्कलाल बाजे? के ल्याउनु भयो फेरि?
के हुनु नि सर, यता पानीले भन्छन् ल्यायो, उता चिया लैजा भन्छन् लग्यो, खाजाले भन्छन् लग्यो, वरपर गर्दा गर्दा हैरान परिसक्यो। यी यो पत्र बुझाएर ले भनेकोले सर कहाँ ल्याएको, बुझिदिनु पर्यो।
खोइ यता ल्याउनुहोस् त त्यो पिएन बुक, सही गरौँ।
ल यी हजुर।
ल बुझिदिएँ। के रहेछ त यो पत्रमा?
ओ my God, suspend गरिएको? यत्रो षड्यन्त्र? तपाईँलाई कार्यालयको गोपनीयता भङ्ग गरेको तथा गोप्य सूचनाहरू प्रेसलाई उपलब्ध गराएको हुँदा कार्यालयको नियमावली अनुसार सस्पेन्ड गरिएको छ। आफूलाई शहीद साबित नगराउन्जेल फुक्का नगरिदिने बेहोरा जानकारी गराउँदछु। ओ my God, यत्रो धोका!
के रहेछ सर, के धोका भएछ?
हेर झङ्क बाजे, यो अफिसमा सत्य काम गरेर जागिर टिकाउँछु भन्ने नसोच, बुझ्यौ? अब देश र जनताको सेवा गर्न भनी नुनको सोझो चिताउँदै आएका तिमी हामी जस्ता सच्चा र चाकरी चाप्लुसी, छलकपट भ्रष्टाचार नगर्ने नजान्ने राष्ट्रसेवकले अब जागिर नखाए हुने भएछ। यही नजान्दा म सस्पेन्डमा परेँ आज।
राम राम राम, के सुन्नु पर्यो? सर जस्तो रात दिन काम गर्ने, कसैलाई नझुक्क्याउने, एक पैसा तल माथि नगर्ने सरलाई यत्रो दण्ड।
ठिकै छ बाजे, ठिकै छ। उनीहरूको क्रियाकलापमा मै बाधक भएँ त मलाई नगरे अरू कसले गर्छन् त?
के कुरा चलिरहेछ हँ? के छ रमेशजी?
धन्यवाद छ सरिताजी, तपाईँलाई धन्यवाद छ। मेरो ठुलो उपकार गर्नुभयो मलाई सस्पेन्ड गरेर। तपाईँहरूका यी गलत क्रियाकलापलाई कति मन नलागी नलागी सनु, कति मौन समर्थन दिनु। तसर्थ तपाईँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो।
रमेशजी, तपाईँ किन जहिले पनि उल्टो मात्र सोच्नुहुन्छ?
उल्टो सोचेको होइन सरिताजी, यो यथार्थ हो, यथार्थ। अब तपाईँहरूका यी अनियमितताका हात निष्फिक्री जताततै घुम्न सक्छन्।
रमेशजी, यो के भन्दै हुनुहुन्छ? कमसेकम मेरो पनि त कुरा सुन्नुहोस्।
सरिताजी, तपाईँका कुरा पनि धेरै सुनेको छु र व्यवहार पनि धेरै देखेको छु तपाईँको। तर एउटा कुरा तपाईँहरू सबैले याद राख्नुहोला, मलाई खाने बाघले तपाईँहरूलाई पनि बाँकी राख्दैन। अहिले मलाई खाएको छ र तपाईँहरू रमाउनु भएको छ, तर भोलि अलिकति मात्र तलमाथि परेर लेनदेनमा कुरो नमिल्न साथ त्यसले तपाईँहरूलाई पनि बाँकी राख्दैन। विचार गर्नुहोला। अब म त सस्पेन्ड भएको व्यक्ति, यो कार्यालयमा बसिरहनु उचित हुन्न। ल म गएँ।
रमेशजी, रमेशजी, सुन्नुहोस् त रमेशजी।
हाकिम धनविक्रम सर, नमस्कार।
रमेशजी, त्यति कारबाही गर्न म बाध्य भएँ, नरिसाउनुहोस्, आफूलाई निष्कलङ्कित बनाउनुहोस्।
मलाई अब तपाईँको कुनै सहानुभूतिको जरुरत छैन सर। तपाईँले सकेको गर्नुभयो र अब मैले सकेको म पनि गर्छु। र कलङ्कित र निष्कलङ्कित को हुने हो त्यो समयले देखाउँछ सर। पर्खने धैर्य गर्नुहोस् तपाईँ।
तिम्रो भनाइको मतलब?
किन डर लाग्यो सर? मतलब साफ छ। यस योजनाको बारेमा थप कुराहरू प्रकाशमा ल्याउँदै निष्पक्ष जाँच हुनुपर्छ भन्ने कुराको सम्बन्धित ठाउँमा गएर स्थिति अवगत गराउँछु। हाम्रा कुराहरू सुन्ने दिन पनि आएका छन् सर। विभिन्न निकायहरूका स्थापना भएका छन्। यदि त्यसबाट पनि म दण्डित वा अपराधी भएँ भने निश्चय नै म राजीनामा दिँदै प्रायश्चित गर्नेछु। अन्यथा अब म पनि चुप लागेर बस्दिनँ सर। जति बसे अगाडि बसेँ म।
तिम्रा यस्ता धम्कीले अब कोही डराउँदैन।
त्यो त भोलिका दिनले देखाउने कुरा हो सर। म त मात्र यति भन्दैछु कि भ्रष्ट क्रियाकलापले बढावा पाउनु हुँदैन।
छाड्देऊ यस्ता आदर्श,
यो आदर्श होइन सर। इमान्दार, सोझा र मोलाहिजा नजान्ने सम्पूर्ण कर्मचारीहरूमाथि आज एकाध तपाईँहरू जस्ता भ्रष्ट व्यक्तिका यस्ता व्यवहारले हाम्रो प्रशासन यन्त्रलाई नै खुबै आक्रान्त गराएको छ। त्यसको अन्त्य हुनुपर्छ। मेरो प्रयास अब यसैको लागि हुनेछ सर, मात्र यसैको लागि।
निस्किहाल तिमी वाहियात बेवकुफ।
नमस्कार रमेश सर, नमस्कार।
नमस्कार। ओहो झङ्कलाल बाजे, कसरी यहाँसम्म आउनुभयो? होइन, कसले बताइदियो तपाईँलाई मेरो घर?
मन भएपछि पत्ता लगाउन कुन गाह्रो काम हो र? बरु सरले पो हामीलाई बिर्सनु भयो। अफिसमा क्या शून्य लाग्छ।
यस्तै हो बाजे, यस्तै हो। बरु कति कामले आउनुभएको थियो कुन्नी?
मेरो त कामै पत्र ल्याउने लैजाने त हो नि।
तपाईँको पत्रको कुराले त मेरो त साथै उडिसक्यो हेर्नुहोस्। अब पहिले तपाईँले ल्याएको पत्रले सस्पेन्ड गरायो, अब फेरि के अवकाशको पत्र त बुझाउन ल्याउनु भएको होला नि होइन?
कहाँ हुन्थ्यो सर त्यस्तो नराम्रो पत्र भए यसरी म सारा घर सोध्दै सोध्दै किन आउँथेँ म? बरु भोज खाउने तर्खर गर्नु पर्ला।
भोज त खाउँला नि बाजे, बरु पत्र ल्याउनुहोस् न, के लेखेको रहेछ।
ल हजुर, यहाँ बुझिदिनुहोस्।
यहाँ साइन गर्ने? ल ल सही गरिदिएँ। सस्पेन्ड फुक्का गरिएको? बाजे राम्रै रहेछ, बुझ्नुभयो? सत्यको विजय अवश्य हुँदो रहेछ, देख्नुभयो?
हस् सर, म जान्छु।
कहाँ जाने? भोज खाएर जाने भनेको होइन?
अब त सर कार्यालयमै आउनुहुन्छ, उहीँ खाउँला। हस् हस् सर, नमस्कार।
हस् हस् त नमस्कार।
मन्त्रालयबाट सरको नाममा गोप्य छाप हानेर यो पत्र आएको रहेछ।
ओहो, फेरि के आयो? दोस्रो स्पष्टीकरण पो हो कि? मन्त्रालयबाट आएको पत्र भन्यो कि डर मात्रै लाग्न थालेको छ। खोइ ल्याउनुहोस् त।
यी सर।
गत केही समय अगाडिको साप्ताहिकमा त्यस कार्यालयको भ्रष्टाचार सम्बन्धी सप्रमाण तथ्यसहितको समाचार प्रकाशित भएकोमा यथार्थ के हो जानकारी गराउनुहोला भन्दा कुनै प्रत्युत्तर नआएको हुँदा पुनः यो पत्र पाएको 24 घण्टाभित्र यस मन्त्रालयमा स्वयं उपस्थित भई स्थितिबोध गराउनुहोला, अन्यथा निसेनी अनुसार कारवाही गरिनेछ। ए गोविन्द, ए गोविन्द, लौ न अब के गर्ने हो? हे भगवान, सद्बुद्धि देऊ न।
मिस्टर धनविक्रमजी, यो जुनीमा सायद अब तपाईँको सद्बुद्धि नआउने रहेछ। तसर्थ अब प्रायश्चित गर्न तयार हुनुहोस्।
तपाईँहरू को हो? के काम छ तपाईँहरूको? पूर्व सूचना बिना किन यहाँ?
यी हेर्नुहोस् त हाम्रो परिचय पत्र।
विशेष प्रहरी?
हो हो, हामी विशेष प्रहरी हौँ। तपाईँ र यहाँको इन्जिनियरको शङ्कास्पद क्रियाकलापप्रति हामी विगत केही दिनदेखि पिछा गरिरहेका थियौँ। यस काममा हामीलाई पत्रकार र स्वयं तपाईँका कार्यालयमा रहेका रमेश जस्ता देशभक्त स्वाभिमानी कर्मचारीले पनि साथ दिएकोले नै हामीलाई सफलता मिलेको हो, बुझ्नुभयो?
हेर्नुहोस् हेर्नुहोस् हजुर, म बेकसुर छु, मेरा शत्रु लागेका मात्रै हुन्। हेर्नुहोस्, आजकल रमेश र पत्रकार दुवै मेरो हित चाहँदैनन्, त्यसैले।
अझ उल्टै त्यस्ता इमान्दार र कर्तव्यनिष्ठ व्यक्तिलाई यस्तो आरोप लगाउँदै हुनुहुन्छ, लाज लाग्दैन तपाईँलाई? Arrest him.
होइन होइन, यो के गर्नुभएको? होइन, हेर्नुहोस् हेर्नुहोस्, मेरो कुरा त सुन्नुहोस्, म निरपराध छु।
मलाई अरू कुरो थाहा छैन, तपाईँ खुर्को हिँड्नुहोस्।
होइन हजुर, म बेकसुर छु, म बेकसुर छु, छोडिदिनुहोस् मलाई।
लैन्ड।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक छापिएकाे समाचार। लेखक नगेन्द्र राज रेग्मी। भाग लिने कलाकारहरू सुरबिर पण्डित, दमन रूपाखेती, जितु नेपाल, घनश्याम खतिवडा, भावना भट्टराई, लक्ष्मण दास श्रेष्ठ, नवराज खड्का, भूपेन्द्र पराजुली, अशोक विष्ट, सुन्दर लामिछाने, सीता गुरु। ध्वनि समिश्रण तथा रेकर्डिस्ट रामबहादुर सत्याल, श्रीराम रायमाझी। सहयोगी गङ्गाप्रसाद शिवाकोटी, नवराज मानन्दर। निर्देशन सहयोगी मनोज बुढाथोकी। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।